के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, फेभरेट is back. आज पनि नयाँ भिडियो लिएर आइसकेँ मैले चाहिँ। आज आफ्टर लङ टाइम पछि चाहिँ नयाँ भिडियो लिएर आउँदैछु। अनि यति बेला चाहिँ म अहिले इन्डिया छु। इन्डिया आउँदाको भ्लग बनाउन पाइनँ, त्यसको लागि सरी। तर इन्डिया टु नेपाल गएको चाहिँ म भ्लग जसरी पनि बनाउँछु। कुन मन्दिर रे दाइ यो?
कुन्देश्वर मन्दिर।
कुन्देश्वर मन्दिरमा चाहिँ आएको छौँ आज चाहिँ हामी। यस्तो बवाल छ होइन, यहाँ आउँदा चाहिँ नेपाली आउने कि आम्मा सर हेर्नु नि त, पुरै रेनफल यताउता भएको सब यस्तो मजा मजा ठाउँ। दुई एक कुन्टा साधनमा आएको दुई दुईजना भएर केटाहरू भएर। ए दिपास, इसको देख इधर बोल्ने के लिए बोल। यहाँ चाहिँ यस्तो दामी झरनाहरू यस्तो बवाल छ। अब चाहिँ हामी चाहिँ कहाँ जाने? पौडी खेल्न है, पौडी खेल्न चाहिँ जाने हो हामी चाहिँ। के भन्छ यहाँको झरनामा चाहिँ पौडी खेल्न जाने हो। अब यता चाहिँ यस्तो बवाल भ्यू छ नि त, इन्डिया हो नि यार। त्यहाँदेखि इन्डिया त मस्त राम्रो छ यार।
20 वाला पानी बोतल
पानी
पानी का बोतल वो खत्म होता है। पानी लगेगा, पानी लगेगा, पानी लगेगा तेरे कम कम तो ये पूरा प्योर पानी। हाँ तो एक पानी का बोतल।
अनि एकदमै एकदमै रमाइलो भइरहेको छ यहाँ चाहिँ इन्डियामा चाहिँ। अब खानेकुराहरू चाहिँ लिँदैछन् के। के हो यो? बेल हो, बेल हो यो। बेल हाम्रो घर पछाडि नै फल्छ नि यो। के हो यो?
बेलोती।
यो
के के
ल दाजुभाइहरू, अब चाहिँ हामी जान्छौँ, त्यहाँपछि भेट्नुपर्छ। अन्त बवाल छ यताको भ्यू त, यहाँ त बवाल छ। हेर्नु न खोलाहरू पुरै पोखराको मस्त याद आउने कि पुरै यो ऊ हो कि ड्याम यो डेन्जरै धेरै ड्याम बनिसक्यो यता। यो चाहिँ हाम्रो यहाँ बाइकहरू स्कुटर। हाम्रो तिपास ब्रो, कस्तो लाग्छ इन्डिया? रवि दाई कस्तो लाग्छ? हमारा दोस्त है, इन्डिया दोस्त है। ल दाजुभाइहरू, अहिले चाहिँ हामी ड्याम जान लाग्छौँ। रवि दाइ इन्डियामा यस्तो मजा छ, हेलमेट लाउनु पर्दैन, ट्रिपल लोड मस्त। यो नियम चाहिँ बाबा लाग्यो मलाई चाहिँ। ट्रिपल लोड नि हाल्न पाइयो, हेलमेट नि चलाउनु पर्छ, लाउनु पर्दैन। ल हेलमेट हाम्रो नेपालमा के हुन्थ्यो, यसो दुध लिन जाँदा पनि हेलमेट लाउनु पर्थ्यो, यहाँ त पर्दैन। ऊ हेलमेट पछाडि मान्छे लाउँछ हाम्रो यहाँ त। सिटीमा डाँडा काँडा बल्ल देखेँ मैले चाहिँ इन्डियामा आएर चाहिँ। हेर्नु त यस्तो बवाल छ अहिले, घाम नलाएर पनि नखुलेको। डाँडा काँडा त देख्नै पाइन्न दाजुभाइहरू इन्डियामा त। एकदम रहर आउने क्या डाँडा काँडा देखिँदैन। तालको भ्यू। अटो चढ्ने दाजुभाइहरूलाई होइन, अटोमा मस्त बसेर जानु पाइन्छ। तर हामीसँग अहिले स्कुटर साधन छ होइन, कपाल उडाएर घुस्दै भयो है। जे कुरा पनि सस्तो छ नेपालमा जस्तो लुट्दैन यहाँ। तपाईँको 5-10 रुपियाँ पुगेन भने ठिकै भाइ चल्ता है भन्छन्। हाम्रोमा नेपालमा 10 रुपियाँ नपुग्दा पनि माग्छन्। ऊ केटाहरू, हेलो भाइ। दाजुभाइहरू ड्याम आइयो फाइनली। दामी खाने। अब यहाँ पौडी खेल्ने दाजुभाइहरू, पौडी बाबा खेलिरहेको पानी। अब अझ मस्त पौडी खेल्नु पाउँछ अब। दाजुभाइहरू हेर्नुहोस्, यहाँ हामी चाहिँ यस्तो ड्याममा आइसक्यो। यहीँ हो?
नहीं, आगे।
अब चाहिँ यहाँ चाहिँ हामी एकछिन ड्याम हेर्छौँ, अझै राम्रो राम्रो ठाउँ। इधर कहीँ त भ्यू त अभी उधर मोबाइलमै। अहिले चाहिँ ड्याम चाहिँ यहाँ यस्तो बवाल बनाउनु लाग्यो कि, बवाल बवाल बनाउनु लाग्यो। इन्डिया डेभलप हुन्छ अरूभन्दा पनि। इन्डिया चाहिँ मस्त डेभलप हुन्छ। डाँडा काँडा देखिन पाइने क्या यहाँ त, बल्ल डाँडा काँडा देखिन पाइयो यार। यत्रो आएको 5 दिन भयो। ल दाजुभाइहरू, अहिले चाहिँ हामी फेरि अर्को ड्याममा आइसक्यौँ। तर हेर्नु न, आइफोनको स्टोरेज चाहिँ फुल भएर फेरि अर्को एन्ड्रोइडले बनाउनु पऱ्यो कि भिडियो, त्यो लास्ट भयो। अब चाहिँ हामी फेरि अर्को यिनीहरूले यहाँ ठाउँ खोज्दैछन्, कहाँ हुन्छ ठाउँ खोजेर अनि पाएपछि अनि बल्ल चलो। जाडोले कामै अब एउटा पाडो कामै चाहिँ।
चाहिँ हामी झर्नामा आइसक्यौँ। बाफ्रे बाफ, यहाँ अलिअलि देखियो होला। ऊ पौडी खेलिरहेछन् मस्त। म चाहिँ पौडी खेल्दिनँ किनकि यस्तोमा रिस्क हुन्छ, त्यही भएर पौडी खेल्दिनँ। यसले गर्दा नि आवाज आएन होला है कहाँ आउँछ पनि। चाहिँ यहाँ झर्नामा चाहिँ एकदमै मजा भइरहेको छ। बाफ्रे बाफ, यस्तो पछाडि यस्तो झर्ना छ होइन, त्यहाँ चाहिँ डेन्जरै मजा भयो क्या अहिले त। बाफ्रे, ए हेर्नु ए सब नुहायो यहाँ चाहिँ। म चाहिँ पौडी खेलिनँ, म चाहिँ यहाँ अहिले पानी बारिस भइरहेको नि त। यहाँ चाहिँ बर्खाको बेला चाहिँ डेन्जर पानी पर्छ के, त्यही भएर नि पानीको बेला चाहिँ नखेलौँ भनेर चाहिँ म पानीले मात्रै भिजेको हो चाहिँ, त्यही भएर अब चाहिँ कस्तो लागिरहेछ यस्तो झर्नामा। तर केटाहरू पौडी खेलेर म चाहिँ खेलेको छैन किनकि यहाँ
ब्याग सम्हाल्ने मान्छे, ब्याग सम्हाल्ने मान्छे
के हुन्छ भने आएको 2 दिन नि भएन नि त, यहाँको हावापानी खासै छैन नि त, त्यही भएर म नखेली अब बाहिर यत्तिकै बसेको। त्यहीँ बुझ्नु पऱ्यो टी सर्ट फेरेर, अनि त्यो टी सर्ट अघि पानी परेर पुरै चिसो भयो। बाफ्रे बाफ, डेन्जर छ रे।
यहाँ देखाइदियो नि यहाँ।
अझ निक्लिनु लाग्यो किनकि केटाहरू एकछिन पौडी खेल्यो, अब जानु लाग्यो अर्को ठाउँमा जाने, अब अर्को ड्याममा। यहाँको पनि हेऱ्यो, सबैतिर घुम्नु पऱ्यो नि। तर पानी चाहिँ बारिस छ, डेन्जर बारिस पऱ्यो भने चाहिँ छाता लिएर हिँड्नु फेरि बारिस। अब अफरोडिङ सुरु भयो, त्यसैले अब अहिले टक्क अर्को डेस्टिनेसनमा गएपछि म भेट्छु। कहाँ लान्छ यिनीहरू मलाई पनि थाहा छैन, म पनि नयाँ हो नि त, तर मलाई पनि थाहा। फाइनली टनेल चाहिँ खुल्यो बल्ल। हामी फेरि अर्को ठाउँमा चाहिँ जान लाग्यौँ। टनेल सकियो, यहाँ माथि आएको टाउको दुखेर त्यो टनेल बन्दै रहेछ, धुलो रहेछ क्या धेरै। म अस्ति यिनीहरूले घुमाउन चाहिँ मिठो ठाउँमा लिएर आएको नै थोरै रहेछ। यहाँबाट 5 मिनट यसो भित्र गएपछि नमुने अर्को ऊ रहेछ। केटाहरू अगाडि नै विकास पछाडि छ। अब चाहिँ जानुपर्छ। को पनि हामी चाहिँ यो उसमा आइसक्यौँ। हामी चाहिँ मस्त छ यहाँको पनि ठाउँ पनि। केटाहरू पौडी खेल्छन्, म त खेल्दिनँ, म त यहीँ के बस्ने हेर्ने, कहाँ यस्तो पानी खेलेर हुन्छ। केटाहरू मस्त पौडी खेल्छन्। अब अहिले चाहिँ पानी पऱ्यो कि फेरि छाता ओढ्नु पऱ्यो। मजा आएको छ तर। ओ रवि दाइ लाग्यो, यहाँ पनि एकछिन बस्यो, पौडी खेल्यो, घर जानु लाग्यो। अब चाहिँ म यो भ्लग यतातिर इन्ड गर्छु, किनभने हाम्रो केन्द्रीपाडाको हाम्रो मुम्बई मेन सिटीको भ्लग चाहिँ म अर्को भ्लगमा हाल्छु मस्त मिलाएर। त्यही भएर यो भ्लगलाई चाहिँ यतातिर इन्ड गर्छु। ल केटा हो, भ्लगको अन्तिम ल यति भन्दै आजलाई बिदा हुन्छु। Thank you for watching, bye bye.